राष्ट्रिय क्रिकेट टोलीले अन्तिम अभ्यास खेल हार्दै भारत यात्राको अन्त्य गरेको हो। भारतमा सम्पन्न नेपाल र भारतको मैत्रीपूर्ण क्रिकेटमा नेपाल भारतीय टिम सेन्टर फर स्पोर्ट्ससँग पराजित भएको हो। ब्याटिङ पहिले गरेको सिएसएसले निर्धारित 50 ओभरको खेलमा 215 रन बनाएको थियो। बलिङतर्फ नेपालका लागि सुसन भारीले सर्वाधिक 3 विकेट लिए। उनले 9 ओभर बलिङ गर्दै 26 रन मात्र खर्चेका थिए। त्यस्तै सन्दीप लामिछाने र करण केसीले समान 2 विकेट लिए। 216 रनको विजय लक्ष्यसहित ब्याटिङ गरेको नेपालले 40.3 ओभरमा सबै विकेट गुमाउँदै 210 रन मात्र जोड्न सक्यो। नेपालका लागि ओपनर सागर पुन र कप्तान पारस खड्काले पहिलो विकेटका लागि 94 रनको साझेदारी गरेका थिए। सागरले 84 बल खेल्दै 4 चौका र 2 छक्का सहित टोलीका लागि सर्वाधिक 69 रन बनाए। त्यस्तै यसै महिनाको अन्त्यमा आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हङकङ विरुद्धको 2 खेलको अन्तिम तयारीका लागि नेपाली टोलीले भारत यात्रा गरेको हो।